हामी सौदेशमा आउनुपर्छ कि हामी त्यता नजाउँ। जो कुरा भइसके त्यो पनि भइसक्यो, जो हुनेवाला छ त्यो पनि भइसक्यो, वर्तमानमा जो छ त्यो कुरो पनि उत्पत्तिभन्दा पहिला त्यो सब कुछ भइसक्यो भनिकन भन्छन्। र यस कारणले गर्दा यो समयलाई पर्खेको मात्र हाम्रो भाइ स्टिफन अनि बहिनी जो पनि विवाह आज भइरहेका छन्, यो त उत्पत्तिभन्दा पहिला यो सबै कुराहरू परमेश्वरले सेट गरिसक्नुभएका कुराहरू हुन् र समयका कुराहरूमा आज 25 तारिक आज यो विवाह हुनु थियो, त्यसै परमेश्वरले राखिदिनु भयो। यस कारण हाम्रो भाइ बहिनीलाई आज परमेश्वर वचनले तपाईँ हामीलाई के कुरा भन्नुहुन्छ भने आज हामी यो कुरा जान्नुपर्ने रहेछ कि विवाह भन्ने कुरा चाहिँ अति नै आदरणीय कुराहरू रहेछ, परमेश्वरले मिलाउनु भएका कुराहरू हुँदो रहेछ क्या। आज तपाईँ हामीले मान्छेले मन परी गरेर हुँदैन, विशेष गरी संसारका मान्छे जेसुकै होस्, संसारले जे पनि गर्छन्, तर हामी विश्वासीहरू प्रभुको जनहरूलाई मन परी गरेका परमेश्वरले हामीलाई चाहनुहुन्न। परमेश्वरको इच्छा र परमेश्वरको योजनामा, परमेश्वर विचारमा गरेका कुरा चाहिँ परमेश्वरले साह्रै मन पराउनुहुन्छ। यस कारणले यहाँनिर आज जो पनि आदमले तब त भन्न सक्यो, परमेश्वरको इच्छा थियो नि त, यसले यसैको मुखबाट म भन्न चाहन्छु। परमेश्वरले भन्न चाहनुभयो कि यसैको मुखबाट म, यो आदमकै मुखबाट म भन्न चाहन्छु कि भनेको म चाहन्छु कि यो चाहिँ मेरो हाडमादेखि हाड अनि मेरो मासुमादेखि मासु भनिकन उसले भन्न चाहनुभयो, उसले यो कुरा जान्न चाहनुभयो। यस कारणले गर्दा समयको कुरा मात्र आज भाइ स्टिफन अनि स्टिफन नि सरी, कोही बेला गल्ती हुँदो रहेछ क्या। अस्ति एकपटक यस्तै एउटा बिहा भयो कि बेहुलाको नाम अर्कै, उता मेसेन्जरले बेहुलाको दाजुको नाम पुरै, अन्त सेवा पनि सकिसक्यो र बेहुलाको दाजुको नाममा सबैको उयो भयो। यस्तो हुँदो रहेछ क्या। अनि अर्को एक जग्गा पनि भयो, त्यहाँनिर हात बटाइको त्यहाँनिर प्रतिज्ञा गरिँदै थियो, त्यहाँनिर त्यस्तै भयो, उल्टा पुल्टा कति के के भयो भयो, बहुत होसियार हुनु रहेछ। यस कारणले गर्दाखेरि यहाँ उभिएपछि बेहुला र बेहुली हुनेवाला बेहुला बेहुलीको नाम पनि जानेको भाइ स्टिफन र बहिनी प्रेरणा नि गलत भनेको छुइनँ है। यस कारणले गर्दाखेरि यहाँनिर भाइ स्टिफन अनि बहिनी प्रेरणाको जो विवाह भइरहेको छ, यो चाहिँ परमेश्वरले तोकिएको कुराहरू हुन्। यस कारणले गर्दा हाम्रो भाइ बहिनीले अब यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। तपाईँले वचन पाउनुभयो अवश्य पनि, होइन र? परमेश्वर वचन पाउनुभयो, प्रार्थना गर्नुभयो, बहिनी प्रार्थना गर्नुभयो, वचन पाउनुभयो। किनभने हामी हरेक कुरा परमेश्वरलाई सोध्नुपर्छ। यदि हामीले परमेश्वरलाई सोधेनौँ, उहाँको इच्छालाई बुझ्यौँ भनेदेखि यदि हामी हतारमा गरेका कुराहरू छ भने होसियार पनि हुनुपर्छ। वचनले भन्छ ती कुराहरू, नीति वचनमा हतारमा गरेको कुराहरू पाउँछ पाइन्छ अरे, पछि गएर के हुन्छ, दुखदायी हुन्छ भन्छ। आउनुहोस् त त्यो कुरालाई हामी हेरौँ। हुन त हामी त्यो सन्दर्भमा छैन, तर परमेश्वर वचन जब हामी लिएर आइरहेका छौँ भने त्यो कुरा हेर्नुपर्छ। 30 अध्याय के भन्छ यो नीति वचन 30 अध्याय त्यहाँनिर भनेको छ। कोही बेला हामी हतार गर्छौँ, कोही बेला हामी यो कुरालाई एकदम छिटो छिटो पाइहालौँ भनिकन हामी सोच्छौँ, तर त्यो कुराहरू पछि गएर दुखदायी हुँदो रहेछ। 21 पदमा, यहाँ 30 अध्याय 21 पदमा म पढ्दैछु, सुरुमा हतारसँग पैतृक सम्पत्ति पाउन त सकिन्छ, तर त्यसको अन्त आशिषित हुँदैन भनिकन भन्छ। त्यस कारणले गर्दा हामीले बहुत प्रार्थना गर्नुपर्छ। हाम्रा जवान भाइ बहिनी जो पढिरहेका छन्, जसहरू विवाह योग्य भइरहेका छन्, अनि जसहरू जो हाम्रो भाइ बहिनीहरू जसले यस कुराहरूमा विवाह योग्य भइसकेका छन्, उहाँले विवाह हुनैपर्छ, किनभने यो त परमेश्वरपट्टिबाट यो दिएको दान हो। र यस कारणले त भाइ बहिनीहरूले, बाबाआमाले पनि सधैँ नै प्रार्थना गर्नुपर्ने रहेछ, हतार गर्नु हुँदैन रहेछ। देख्यो भन्दैमा ल हिँडाइहाल, देख्यो भने ल मागिहालौँ, ल कुरा चलाइहालौँ होइन रहेछ। परमेश्वरको योजनालाई पक्का हामीले थाहा गर्नुपर्छ। तपाईँको इच्छा के छ, तपाईँको विचार के छ, के तपाईँको परिकल्पनाभित्र छन् के त यो, के तपाईँले साँच्चै नै हामीलाई यो देखाउनु भएको हो के त? बहुत प्रार्थना गर्नुपर्छ। उपवास प्रार्थना हामीले प्रार्थनामा सधैँ राख्नुपर्छ। र हामी जब प्रार्थना सहित यो कुरा उठाउँछ भने प्रभुले हामीलाई यस कुरामा आशिष दिन्छ। र यहाँ हतारसित पाएका कुराहरू पाउनु त पाउँछ, दायाँ बायाँ भएर जसरी पनि चलिहाल्छ, तर पछि गएर आशिष हुँदैन। यस कारणले हाम्रो भाइ बहिनीले अवश्य पनि प्रार्थना गरेका छन्। उहाँले प्रार्थना गर्नुभयो, उहाँको आफ्ना आफन्तहरूले मण्डलीले प्रार्थना गरिदिए, प्रार्थनाको उत्तरमा आज यो आदरयोग्य विवाह भइरहेका छन्। यस कारणले गर्दा यहाँनिर यी कुराहरू भन्छ। सौदेशको किताब 4 अध्याय उपदेशक किताब 4 अध्याय 9 पदमा यी कुराहरू भन्छ। हामीलाई परमेश्वरले संसारमा राख्नुभएको छ। तब हाम्रो जीवनद्वारा परमेश्वरको महिमा अनि प्रशंसा भएका उहाँले हामीलाई चाहनुहुन्छ क्या। सौदेश 4 अध्याय 9 पद हाम्रो भाइ कोही हुनुहुन्छ पढ्नु दया गरिकन।
एकजना भन्दा दुईजना असल हुन्,
एकजना भन्दा हजुर दुईजना, एकजना भन्दा दुईजना असल हुन्।
किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्।
हजुर, यो चाहिँ सहयोगी, जो सहयोगी छ। हल गोरु पनि जब तपाईँ बारीमा जब पनि गोरु नाग्नुहुन्छ क्या बस्तीका, अहिले त गोरु जोत्दैन मान्छेले, आजकल त मान्छेले काम गर्नै छोड्यो होइन, मान्छेले खेती गर्न छोड्यो, या त लेबर पाउँदैन या त उब्जनी हुँदैन। पुरानो समयमा गोरु जोत्थ्यो क्या त मान्छेले, गोरु जोत्छ। त्यति बेला त्यो हल गोरु जब नारिन्छ त्यो जुवामा जब पनि त्यो गोरु सही बस्छ, सही ढङ्गमा जब त्यो गोरुले जब खेतीमा काम गर्छ तब के भइरहेको हुन्छ, त्यसमा फाइदा हुन्छ। अनि त्यो हल गोरु जो जोतिरहेको छ त्यो गोरु पनि एकदम मिलेको हुन्छ। र यस कारणले गर्दा परमेश्वरले यस्तै सहयोगीहरू परमेश्वरले चाहनुहुन्छ क्या। 4 अध्याय 9 पद पढ्नुभयो, फेरि पढ्नु दया गरिकन। 4 अध्याय 9 पद, एकजना भन्दा असल हो, एकजना भन्दा दुईजना असल भनिकन यहाँनिर भन्दछ।
एकजना भन्दा दुईजना असल हुन्,
किनभने हजुर
किनभने तिनीहरूले आफ्नो परिश्रमको असल प्रतिफल पाउँछन्।
एकजना भन्दा दुईजना असल हुन्। तल्लोपट्टि 10 पद भन्छ, किनकि तिनी लोटे भने पनि लोटे भने एउटाले अर्को साथीलाई उठाउनेछ भनिकन सहयोगी हो नि त। त्यहाँनिर भन्छ एकजना भन्दा दुईजना असल। अझ परमेश्वरले त्यहाँ अदनको बगैँचामा पनि आदम एक्लै घुमिरहेका परमेश्वरले चाहनु भएन, यस कारणले उनलाई जोडी खोज्नुभयो। र त्यो जोडी त्यो सृष्टिमा जति पनि भएका जति अरू अरू कुराहरूमा आदमको योग्य एउटा साथी नभएको खण्डमा, योग्य सहयोगी नभएको खण्डमा परमेश्वरले त्यो आदमको करङबाट नै उहाँले एउटा के गर्नुभयो, बाहिर निकालिकन त्यहाँनिर एउटा स्त्री बनाइदिनु हुन्छ। तब गएर पो चाल पाए त यो त मेरो हार, यो मेरो हड्डीमाथि हड्डी, मासुको मासु भनिकन। र त्यही चाहिँ आउने यस अहिलेको दिनमा चाहिँ के भइरहेको छ भने साँच्चै हामीलाई परमेश्वरले करङ त च्यातेर निकाल्नु भएन, तर हामी मण्डली मण्डलीमा छौँ, भिन्न भिन्न मण्डलीमा हामी बसिरहेको छौँ। जस्तै यहाँ सुवर्ण मण्डलीमा अनि उता खुर्साङ बेथेस्दा प्रेयर हाउस अनि यहाँनिर रहेछ क्या बहिनी यहाँ, अनि उता बेथेस्दामा हाम्रा भाइ हुनुहुँदो रहेछ। अब त्यो कुरा भयो अनि कुरा चल्दै आए, यो कुराहरू पछिबाट थाहा लाग्न सक्यो, यो चाहिँ परमेश्वरको कुरा। यस कारण अब यो भाइ बहिनीहरू एक दोस्रोको पूरक बनेर जानुपर्छ। आउने दिनमा यो भाइ बहिनीद्वारा प्रभुको महिमा हुनु पर्यो। अनि एउटा यहाँनिर भन्दैछ एकजना लडे तापनि अर्कोले उठाउँछ भनिकन भन्छ। भाइले बहिनीको सहयोग अनि बहिनीले भाइको सहयोग गर्दै एक दोस्रोमा एक दोस्रोको पूरक अथवा एक दोस्रोको सहयोगी बन्दै प्रभु घरमा कसैकन अघि बढ्नुपर्छ। प्रभुले कसरी महिमा लिन चाहनुहुन्छ त्यो कुरा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छन्। किनभने भाइ बहिनी पहिला एक्लै हुनुहुन्थ्यो, अब उहाँहरू एक्लो हुनुहुन्न र अब उहाँ प्रभु मसीहमा भइकन एउटा मण्डलीमा उहाँहरू एउटा एकै ध्येय उहाँ हुनुहुन्छ। र उहाँहरू एकजना लडे तापनि एकजना मन मिल्दैन, कोही बेला हुन्छ नि होइन र, लोग्ने सस्तीमा कोही बेला भइहाल्छन्, कोही बेला तलमाथि कुराहरू हुन्छ, कुरा मिल्दैन। एउटाले भन्छ म आज माछा खान्छु, अर्कोले भन्ला म होइन मैले चिकन खान्छु, तर अब कम्प्रोमाइज गर्नु पऱ्यो, त्यो होइन हुनु पऱ्यो नि। एउटाले कि त एउटाले चिकनलाई माया मार्नु पऱ्यो, एउटाले त या त माछालाई माया मार्नु पऱ्यो होइन। भनौँ मतलब के भने दुईजनाको मन मिल्नु पऱ्यो, हो कि होइन? दुईजनाको मन पक्का मिल्नुपर्छ। यदि मन मिलेन भने कहिले पनि परमेश्वर घरमा, त्यसै पनि परमेश्वर घरमा पनि यदि मन मिलेन भने काम लाग्दैन, त्यो मण्डली भत्ताभुङ्गै भएर जान्छ, त्यहाँनिर एकदम त्यो हेरि नसक्नुको दशा हुन्छ। त्यस्तै नै परिवारमा पनि अझ दुईजना लोग्ने सस्तीमा मन पक्का मिलेको हुनु पर्यो, दुईजनाको मन मिलेको हुनु पर्यो। तब त यहाँनिर भन्छ एकजना दुईजना असल, एकजनाभन्दा दुईजना असल, किनभने दुईजना सल्लाह गर्छ, नहुने काम पनि त्यहाँनिर सम्भव नआउँछ। तलपट्टि भन्छ 11 पदमा फेरि दुईजना सँगै सुत्यो भने पनि तिनी न्यानो हुन्छन्, तर एक्लो भएर एक्लै कसरी न्यानो हुन्छ भन्नु आत्मिक सरगमता। र भाइ बहिनी जब पनि अब उहाँहरू एउटा नयाँ परिवार भएर जान्छन्, उहाँहरूलाई अब के हुन्छ भने एउटा परिवार बनिन्छ, एउटा परिवार बनिन्छ। त्यो परिवारमा अब के हुन्छ, त्यहाँनिर आत्मिक न्यानोपना आउँछ। परिवार भाइ बहिनीहरू उहाँ गएर आफ्नो घरमा चाहे बेसक दुईजना मात्र किन नहुन्, प्रार्थना गर्नुपर्छ, फ्यामिली प्रेयर गर्नुपर्छ। मैले यो कसरी अनुभव भयो भने मेरो घरमा मेरो पनि मिसेस बिमारी, ऊ लडिरहेको हुन्छ ओछ्यानमा, अन्त नानीहरू त्यति बेला बाहिर बाहिर, र म एक्लै हुन्थेँ। मलाई आफैलाई म यो कुरा उयो गरिरहेको, मलाई आफैलाई सो गरिरहेको होइन, तर मलाई परमेश्वर मसँग बात गर्नुभएको कुरालाई म तपाईँहरूसँग सेयर गरेको मात्रै। तब म बिहान उठेर एक्लै किन नहुन्, तर प्रभु त मेरो साथमा हुनुहुन्छ, हो कि होइन? जब म छु, मेरो परिवार छन्, तर म एक्लै भए तापनि यदि म गीत गाउँदैछु, यदि म प्रार्थनामा वचनमा बसिरहेको छु भने मेरो बगलमा को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। म यो कुरा जब पनि म अनुभव गरिरहेको थिएँ, मलाई सपन्याह 3:16 पदमा, त्यहाँनिर 17-16 पदमा परमेश्वर त्यो कारणले खुसी हुनुहुन्छ, परमेश्वर रमाउनुहुन्छ गीत गाउनु। अरे म मात्रै होइन रहेछ, परमेश्वर पनि गीत गाउनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि आज तपाईँ दुईजना मात्रै किन नहुन्, परिवारमा अरू नहोला, जो पनि तपाईँहरू जो पनि परिवारमा छन् सबैले मिलेर यो आत्मिक ज्ञानी त्यही भनेको कुरा, दुईजना जब न्यानोपन, आत्मिकी न्यानोपन, बिहान उठेर जब पनि तपाईँहरू दिन सुरु गर्नुहुन्छ, प्रार्थनासहित प्रभुको सेवा सुरु, त्यो प्रार्थनासहित कामलाई अघि बढाउनु पर्यो। तपाईँको चाहे अफिसको काम होस्, चाहे घरको काम होस्, चाहे जुनै पनि कुराहरू हुन्, प्रार्थनाद्वारा। किनभने दुईजना अस्ति त एक्लै थिए, अब दुईजना भयो। दुईजनाद्वारा जब प्रार्थनासहित, वचनसहित, परिवारसहित, सेवासहित तपाईँले काम सुरु गर्नुभयो भने परमेश्वर तपाईँको साथमा त्यहाँनिर हुन्छ। 12 पदमा भन्छ, 12 पदमा अन्तिम पदमा छ, अनि कसैले एकजनालाई जित्यो भने दुईजनाले त्यसको सामना गर्नेछ। एकजनाले, उसको सामना, एकजनाले उसलाई के गर्छ अरे, उसलाई आक्रमण गर्ला सपोज, तर त्यहाँनिर दुईजना भएको खण्डमा दुईजना मन मिले, दुईजना सहयोगी भयो, तब त्यो आक्रमण अरू कोही पनि होइन। मान्छेले तपाईँ हामीलाई आक्रमण गर्दैन, मान्छेले हामीलाई त्यो आक्रमण भन्ने कुराहरू, यहाँनिर दुईजना सामना गर्ने कुराहरू, शत्रुको सामना हामीले गर्नु पऱ्यो। धेरै कुराहरू आउँछ परिस्थिति, परिवारमा धेरै कुराहरू भएर आउँछन्। परिवार जब भएपछि यति बेला दुईजना भएर मन मिलेर जे पनि बिग्रिन्छ, जे पनि कुराहरू हुन्छ परिवारमा, परिवार भन्ने कुरा चाहिँ, लोग्ने स्वास्नी भन्ने कुरा चाहिँ एउटा विश्वासको न्यु, विश्वासमा के भन्छ, विश्वासको आधारमा बसालेको एउटा परिवार हुन्छ। लोग्ने स्वास्नी भन्ने कुरा चाहिँ अथवा पति पत्नी भन्ने कुरा चाहिँ विश्वासको आधारमा त्यो न्यु बसिएको हुन्छ। त्यो विश्वास यदि अलिकति ढलमल भयो भने खत्तम भएर जान्छ। हजुर देख्नुभएको होला, सुन्नुभएको होला, जहाँनिर लोग्ने पत्नीप्रति, लोग्ने आफ्नो स्वास्नीप्रति विश्वासयोग्य भएन या पत्नी लोग्नेप्रति विश्वासयोग्य भएन भनेदेखि त्यो घर स्थिर रहन सक्दैन, त्यो लड्न सक्छ। यसरी नै यो चाहिँ शैतानले गरी लिएर आउँछ र सामना गर्नको लागि चाहिँ दुईजना एउटै मन, एउटै विचार हुनु पर्यो। दुईजनाको एउटै विचार, हामी यस्तो कुरो गरौँ, यस्तो कुरा गरौँ, दुईजनाको मन मिल्नु पर्यो। र यस कारणले गर्दा त्यहाँनिर भन्दछ तिनवटा पयाले बाटेको डोरी चाँडै चुटिँदैन भनेको छ। तिनवटा पयाले बाटेको के अरे डोरी कहिले चुटिँदैन। तर त्यहाँनिर दुईवटा मात्रै छ, हाम्रो भाइ स्टिफन, बहिनी प्रेरणा हुनुहुन्छ, तर दुईजनाको बिचमा प्रभु पनि मध्यस्थता हुनुहुन्छ। परमेश्वर तपाईँको के भने तपाईँको दम्पति जीवनमा आज जो सेवा भइरहेको छ, प्रभु मण्डली त छँदैछ, मण्डली तपाईँको साक्षी छ, परमेश्वर तपाईँको साक्षी बन्नुहुन्छ। यहाँनिर हामी पाउँछौँ यो कुरा, परमेश्वर यो मण्डली जुनजना लोग्ने स्वास्नीको बिचमा आज करार बाँधिन्छ, अनि जो पनि लोग्ने स्वास्नीको मध्येमा जो पनि प्रतिज्ञा गरिन्छ, मण्डली त छँदैछ साक्षी, तर साथसाथमा परमेश्वर पनि त्यहाँनिर साक्षी बनिदिनुहुन्छ। परमेश्वर पनि तपाईँ हाम्रो त्यो नयाँ जोडाको बिचमा त्यहाँनिर साक्षी बनिन्छ। त्यस कारणले गर्दा यहाँनिर दुईवटा पयाले, तिनवटा पयाले बाटेको डोरी कहिले पनि छुटिँदैन, मजबुत हुन्छ, बलियो हुन्छ। त्यस कारणले गर्दा हामीले यो कुराहरू जान्नुपर्ने कुराहरू छन्। परमेश्वरले साक्षीको रूपमा हामीलाई मलाकी 2:14 पद अघि पनि प्रभुदासले त्यहाँनिर पढाउनु हुँदै थियो। मलाकी 2:14 पद हेरिकन त्यहाँनिर भन्छ दुईजना बिचमा के हुन्छ, एउटा साक्षीको कारण परमेश्वर तपाईँ नयाँ जोडाको बिचमा परमेश्वर पनि साक्षी बन्नुहुन्छ। यी दुईजनाले के भन्छ प्रतिज्ञा गरेका छन्, म जीवनभरि मृत्युले बाहेक कसैले हामीलाई अलग गर्नु सक्दैन। र 2:14 पद पढ्नुहोस्, जसले पाउनुहुन्छ।
तर पनि तिमीहरू भन्छौ, यो किन?
तिमीहरू भन्छौ
किनभने परमप्रभु तिमी र तिम्रो जवानीको पत्नीको बीचमा साक्षी हुनुभएको छ।
हजुर, परमेश्वर परमप्रभु आज तपाईँ दुईजनाको बिचमा साक्षी बन्नुहुन्छ। आज यिनीहरूले करार बाँधिरहेका छन्, यो दुईजना लोग्ने स्वास्नी भइरहेका छन्, अथवा यो दुईजना नौ दम्पति यिनीहरू पति पत्नी भनेर आज स्वीकार गरिरहेका छन् र यिनीहरूको मध्येमा परमेश्वर चाहिँ के हुनुहुन्छ, साक्षी बनिदिनुहुन्छ। परमेश्वर साक्षी बन्नुहुन्छ अनि परमेश्वरले जो गर्नुभएको छ त्यो कुरा अटल रहन्छ। जो परमेश्वरले बनाउनु भएको छ नि त्यो कुरा अटल हुन्छ।
र यस कारण यहाँनिर भन्दछ, तिम्रो जवानीको पत्नीको बिचमा साक्षी बन्नुभएको छ, जुन पत्नी तिमीले विश्वासघात गरेका छौ, तर ऊ यो चाहिँ हुन त परमेश्वर वचनद्वारा यहाँनिर भन्छ, तर ऊ तिम्रा जीवनसाथी तिम्रो बाचाको पत्नी हो। यहाँनिर भन्छ तिम्रो बाचाको पत्नी, तिमीले करार गर्यौ। आज जब कुनै भाइले हात बाँडिकन जब हात बाँडिन्छ, प्रभुको दासले जब हात बाँडिदिन्छ, उसले भन्छ मेरो यो फलाना बहिनी, अझ फलाना यो प्रेरणा मेरो के भन्छ, मेरो पत्नी भनी म स्वीकार गर्छु। अनि प्रेरणा बहिनीले पनि भाइको हात पक्रेर भन्छ म पति भनी स्वीकार गर्छु। यसको बिचमा को हुनुहुन्छ? परमेश्वर येशू साक्षी बन्नुहुन्छ। आजीवन आजीवन यो कुरालाई पुरा गर्नुपर्छ, तब गएर परमेश्वर साक्षी बन्नुहुन्छ। यस कारण यहाँनिर भन्दछ हामीलाई होसियार हुनुपर्छ। दुईजनाको बिचमा पक्का विश्वासको आधारमा, यो एउटा विश्वासको आधारमा एउटा परिवार बनिन्छ। परिवार भन्ने कुराहरू विश्वासको आधारमा बन्ने कुराहरू हुन्। लोग्ने बाहिर काममा जान्छ, ड्युटीमा होलान्, त स्वास्नीले यो कुरा जान्नुपर्छ, मेरो पत्नी, मेरो लोग्ने ड्युटीमा छ अथवा बाहिर गएका छन्, उनको लागि प्रार्थना गरिदिनु पर्यो, सुरक्षित फर्केर आउन्। पत्नी जब बाहिर गइरहेको होलान् तर पत्नीको बारेमा पनि लोग्नेले पनि केही कुरा सोच्नुपर्छ। दुईजनाको बिचमा असमञ्जस भन्ने कुराहरू, दुईजनाको बिचमा कुनै यस्ता कुराहरू, फाटो ल्याउने कुराहरू र रद्दी भन्ने कुराहरू जो काम नलाग्ने फाल्तु छन्, संसारिक कुरा छन्, आउनु दिनु हुँदैन। परिवार दुईजनाको मध्येमा एकदम सफा सेतो पेपर जस्तो आज के भन्छ दुईजना लोग्ने स्वास्नी बिचमा एउटा हुनुपर्छ। जब दुईजना सफा हुन्छ, दुईजनाको बिचमा यो विश्वास भन्ने कुरा आउँछ, त्यस कारणले गर्दाखेरि यो दुईजनाको बिचमा मेलमिलापको साथमा, र किनभने त्यो परमेश्वरले जोड्नु भएको, लोग्ने स्वास्नी कहिले झुट पनि बोल्नु हुँदैन। लोग्ने यदि गल्ती पनि हुन्छ, कोही बेला गल्ती हुन्छ, तर त्यो गल्तीलाई पनि सुधार्नको लागि झुटको जग्गामा सच्चाइ बोलिदियो, त्यो सच्चाइको एउटा कमसेकम इलाज हुन्छ। तर झुटको इलाज कहिले पनि हुँदैन। एउटा झुट बोलेर उसले सक्ला अरे, तर त्यो एउटा झुटको बदली उसले 10वटा झुट बोल्नुपर्छ र 10वटाको 100वटा झुट बोल्नु पर्यो। यस कारणले गर्दा परिवारमा कहिले पनि लोग्ने स्वास्नीमा झुट भन्ने कुराहरू पनि आउनु हुँदैन। सच्चाइ हमेसा लोग्ने स्वास्नीको बिचमा एउटा मेलमिलापको कुरा साथसाथै, मेलमिलापको साथसाथमा एउटा के पनि हुनुपर्छ, एकदम यो झुट भन्ने कुराहरू, लुकाउने भन्ने कुराहरू कदापि हुनु हुँदैन। सच्चाइ छ त्यो कुरा बताइदिनु, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यो कुरा दुईजना आपसमा मिलेर बसेर के गर्छ, त्यसलाई सल्भ गर्नु सक्छ, त्यो कुरालाई मिलाउन सक्छ। त्यसै कारणले त सौदे सभागी 4 अध्यायमा हामी पढेका थियौँ, त्यहाँनिर भन्छ एउटा लोर छ अर्कोले उठाउँछ, दुईजना मध्येमा एउटा त्यो सहारा बन्न जान्छ। त्यस कारणले गर्दाखेरि भाइ बहिनीहरू बहुत ध्यान दिनुहोस्। तपाईँले आउने दिनमा प्रभुको दया र प्रभुको अनुग्रहमा हजुरको जीवनद्वारा प्रभुले आफ्नो महिमा लिन चाहनुहुन्छ। यस कारणले हामी यहाँनिर छौँ, कहिले पनि लोग्ने स्वास्नी अलग पनि हुनु हुँदैन। लोग्ने स्वास्नी कहिले पनि अलग हुनु हुँदैन। यहाँनिर पहिला कोरिन्थी 7 अध्याय 2 देखि 5 सम्म, पहिला कोरिन्थी 7 अध्याय 2 देखि 3 पदसम्म त्यहाँनिर भन्छ, लोग्ने स्वास्नी जब पनि उनीहरूको हुन्छ, उनीहरू कहिले पनि अलग बस्नु हुँदैन। किनभने शैतानले मौका पाउँछ, शैतानले काम गर्छ त्यसमा। त्यस कारणले गर्दा यहाँ प्रभु वचनले भन्दछ 2 देखि म पढ्दैछु, तरै पनि व्यभिचार हुन नदिनलाई हरेक पुरुषले आफ्नै पत्नी होस् र हरेक स्त्रीले आफ्नै पति होस्। पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता देखाओस्, यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ। अनि त्यसरी त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ भनिकन भन्छ। किनभने यहाँनिर दुईजना पूरक हो नि त, दुईजना मिलेर हाम्रो भाइ स्टिफन, बहिनी प्रेरणा, उहाँहरू अब विवाहको बादमा उहाँहरू दुईजना पूरक हुन्छ। दुईजना पहिला अलग थियो, अब उहाँहरू के हुनुभयो, उहाँ एक हुन्छ। त्यति बेला यहाँनिर भन्दछ, त्यहाँनिर यो एकदम पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता देखाओस्, माया गर्नु पर्यो, दया गर्नु पर्यो आफ्नो पत्नीलाई। परमेश्वर वचनले भन्छ यिनीहरू के हुन अरे, एउटा कमजोर पात्र भनिकन भन्छ। लोग्ने मान्छेले यो कुरा जान्नुपर्छ। तपाईँ हामी दाजुभाइ जति पनि छौँ हामीले कुराहरू जान्नुपर्छ। किनभने स्त्री जाति के हो अरे, परमेश्वर वचनले भन्छ कोमल, यिनीहरू चाहिँ के रे कमजोर जाति हुन् भनिकन भन्छ। यस कारण यो कमजोरलाई अझ हामी लोग्ने मान्छेहरू भएर, लोग्ने मान्छे अलिकति हार्ड हुन्छ नि होइन, समस्नु सक्छ, भन्नु सक्छ, बर्दाश्त गर्नु सक्छ, तर दिदीबहिनीमा यो बर्दाश्त गर्ने क्षमता कम्ती हुन्छन्। त्यस कारणले गर्दा उनीहरूलाई कमजोर पात्र भनिकन भन्छ। त यो कमजोर पात्रलाई हामीले के गर्नुपर्छ, उनीहरूलाई सम्हाल्नु जान्नु पर्यो।
उनीहरू दया देखाउनु पर्यो। यहाँनिर प्रभु वचनले नै भन्छ यी कुराहरू कि आफ्नो शरीरलाई यहाँनिर भन्छ पतिले आफ्नो पत्नीलाई दिनुपर्ने कोमलता दियोस्, यही प्रकारले पत्नीले पनि पतिलाई दियोस् भनिकन भन्छ। कोमलता, एक दोस्रो माया, एक दोस्रो दया देखाउने। पति थाकिरहेको हुन्छ, त्यति बेला एक कप के गर्नु नसकोस् तर एक कप चिया बनाएर राखिदियो, चिसो पानी पिउने कि कसो छ उसको लागि त्यसरी पत्नीले पनि त्यसै गर्यो भनेदेखि के हुन्छ त्यहाँनिर एक दोस्रोमा लोग्ने बाहिरबाट आउँदैछ, हाम्रो भाइ प्रेरणा, हाम्रो बहिनी प्रेरणा घरमा बसिरहनु भएको छ, त भाइ स्टिफन बाहिर बजार जानुभयो र कहीँ सेवामा जानुभयो, फर्केर आउँदा यो गेट पास लिएर आउँछ है, एउटा गेट पास लिएर आएर बहिनीलाई त्यो गेट पास दियो अथवा त्यो कुनै फ्रुटहरू या जे पनि लिएर आएर बहिनीलाई दियो भने बहिनीको मन पनि के भएको हुन्छ, कोमल भएर जान्छ। अनि आफ्नो पतिलाई पनि के भन्छ, के खान्छौ त, चिया खान्छौ कि पानी पिउँछौ कि ठन्डा जे पनि, होइन? एक दुसरा भन्ने कुरा मतलब यो सिम्पली कुराहरू, एकदम साधारण कुराहरू यो हो। तरै पनि परमेश्वर वचनले यी कुराहरू भन्छ, तिमीले आफ्नो पत्नीलाई माया गर्नु, कोमलता देखाउनु भनिकन भन्छ। पत्नीले पनि आफ्नो लोग्नेलाई यही प्रकारले, यदि परमेश्वरले पनि तपाईँ हामीलाई त्यसै नै गर्नुभयो, परमेश्वरले तपाईँ हामीलाई आफ्नो पुत्र प्रभु यीशु मसीहलाई यो संसारमा आफ्नै प्रतिरूप हुनुहुन्थ्यो। परमेश्वर आफै आफ्नै प्रतिरूप हुनुहुन्थ्यो क्या प्रभु यीशु मसीह। र उहाँ आफ्नो पुत्रलाई यो संसारमा तपाईँ हामीलाई बचाउनुको लागि मान्छेको रूप धारण गरिकन आउनु पर्यो। मान्छेको रूप, रोमीमा हामी पाउँछौँ त्यो कुराहरू। उहाँ मान्छेको रूप धारण गरिकन तपाईँले हामीले गरेको सबै शरीरको पापहरूलाई आफ्नै शरीरमा लिएर क्रुसमा उहाँ बलिदान हुनुभयो। कस्तो अचम्म कुरा, एउटा परमेश्वर जसले सारा सृष्टिलाई सृष्टि गर्नुभयो, सृष्टि मात्रै गर्नु भएन, जसलाई उहाँले आशिष पनि दिनुभयो। तर त्यो आशिष त्यो मान्छेलाई जो सृष्टि सबैभन्दा उत्तम सृष्टि मान्छे पापको हातमा खण्डमा त्यो पापले ग्रस्त भएको मान्छेलाई बचाउनको लागि चाहिँ परमेश्वर आफै आप पुत्रमा भइकन परमेश्वर प्रतिरूप हुँदा हुँदै पनि मान्छे रूप आएर कस्तो दीन नम्र बन्नुभयो। यति साह्रो दीन नम्र क्रुसको मृत्युलाई उहाँले सहनुभयो। थुकाइ खुट्टाइ एउटा परमेश्वर अचम्मै, तपाईँ आफै सोच्नुहोस् यो कुरालाई। एउटा परमेश्वर जो प्रभु यीशु मसीह मान्छेको रूपमा भएर आउनुभयो, मान्छेले मुखमा थुकिरहेको छ, थप्पड लगाइरहेको छ, मुक्का लगाइरहेको छ उसको गालामा, उसलाई प्रश्न गरिरहेको छन्, नजाने के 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 उहाँलाई तर तरको उपनामहरू दिएर उहाँलाई निन्दा गरिरहेका छन् परमेश्वरलाई। किनभने त्यो चाहिँ कारण किन परमेश्वर तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। तपाईँले परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्नुभयो, प्रेमको खातिर आफ्नो प्राण क्रुसमा दिएर हामीले गरेको शरीरका पापहरूलाई पनि शरीरमा लिएर दण्ड उहाँले सहनुभयो। त्यस्तै नै लोग्ने पनि पत्नीमा कति प्रकारका, बहिनीमा कति प्रकारका कमी पाइला, कति प्रकारका अवगुणहरू पनि पाइला, तर लोग्ने मान्छेले के गर्नु पर्यो त्यो कुरालाई, यो मेरो पत्नी हो, यो मेरो शरीर हो, अब यसलाई म के गर्छु, यसलाई सम्झाउनुपर्छ, यसलाई बुझाउनुपर्छ, मैले सहिदिनु पर्यो, मैले जानिदिनु पर्यो। त्यसरी कतिजना लोग्ने मान्छे अर्भङ्गे हुन्छ, रिसा हुन्छ, झरङ्गे हुन्छ, तर त्यति बेला के हुनु पर्यो, बहिनीले पनि यो मेरो पतिको बेहोरै यस्तो हो, बेहोरा त नभनौँ होइन, स्वभाव नै, बेहोरा त अलिक परै गएको होइन र, मेरो पतिको स्वभाव यस्तै छ, अब मैले के गर्नुपर्छ, म एउटा उसको पत्नी भएको खण्डमा जसै कि प्रभु यीशु मसीहले पनि आफ्नो मण्डलीको लागि सब कुछ गरिरहनु भयो भने मैले पनि मेरो पतिको लागि मैले के गर्नु पर्यो, अब मैले सही दिनुपर्छ, उसलाई कसै हुन्छ सम्झाउँदै। हिजोमा जस्तै हामी एक जग्गा सेवा गएका थियौँ, त्यहाँनिर एउटा भाइ एउटा बहिनी आपसको उनीहरूको विवाह भयो, अनि त्यो भाइले प्रभुलाई पाउनु भएनछ, अनि त्यो प्रभुलाई ग्रहण गर्नु सकेन, किनभने उनले अलिकति बाइबलको अध्ययन गरेको रहेछ र उसले घुट्नैमा आउन चाहेन, अलिक भित्र उसलाई भएछ नि, म त बहुत कुछ गरेको, डिटी के भन्छ बाइबलको थियोलोजी के के पढेको भनेर उहाँले भन्नुहुन्थ्यो रहेछ। त्यो बहिनीले त्यो दाजु त्यो भाइलाई प्रभुमा ल्याउनुको लागि उसले खाना छोडिदियो, उसले प्रार्थना गर्नु, प्रार्थना प्रार्थना प्रार्थना, उसलाई यति साह्रो चिन्ता भयो, यति साह्रो फिक्री भयो, उसले खाना पनि छोडिदियो, उसले प्रार्थना अरूसँग बोल्नु पनि छोडिदियो। पछि त्यो बहिनीको अवस्था देखेर त्यो भाइ प्रभुमा घुट्ना टेके पश्चातापी भए, प्रभुलाई ग्रहण गरे, पानी बप्तिस्मा लिएर अहिले त्यो जग्गामा मण्डली खडा भएको छ। कस्तो ठुलो दिदीबहिनीको ठुलो हात छ त, मण्डली बनाउनु, मण्डली सँवार्नु, मण्डलीलाई माथि लिएर जानु, प्रभुको घरमा आशिष ल्याउनु दिदीबहिनीको पनि ठुलो हात छ। त्यस कारण बाइबल भन्छ तिमीहरू के हुन रे, यदि तिमीहरू प्रभुको डर मान्छौ, प्रभुको भय मान्छौ भने तिमी अब्राहमका छोरी हौ भनिकन भन्छ। परमेश्वरले दिदीबहिनीलाई फेरि भन्छ तिमीहरू प्रभुको डर माने, प्रभुको भय माने ती छोरीहरू परमेश्वर भवनको एउटा कुटाको खम्बा भनिकन भन्छ। त्यस कारणले गर्दा हाम्रो बहिनी प्रेरणाले पनि आफ्नो लोग्नेको कति अवगुणहरू देख्ला, त्यस कुरोलाई के गर्नुपर्छ, इग्नोर गर्दै अथवा त्यस कुरोलाई कसरी हुन्छ सम्हाल्दै लिएर जानुपर्छ। अनि त्यस आधारमा जब पनि यो घर परिवार बनिँदै जान्छ, नमुनाको परिवार बन्नु पर्यो, अक्विला र प्रिस्किलाको जस्तो होइन। कस्तो परिवार थिए उनका। त्यहाँनिर यो प्रभुको दास जब प्रचार गरिरहेको थियो अप्लोस, बर्नबास, अप्लोस, बर्नबास होइन, अप्लोस, बर्नबास प्रचार गर्दै जाँदाखेरि अलिक ढङ्ग पुर्याएनछ, राम्रै गर्दै थिए रहेछ, तर यसो हेर्दा त अलिकति बाङ्गो टिङ्गो देखेछ। अनि बोलाएर भन्छ, आउनुहोस् ल चिया खानुहोस्, आज हाम्रो बेलुका अलिक के चिया खान आउनुहोस्। बोलायो अनि सम्झाएछ, अनि सम्झाएर अब चाहिँ यो पाराले सेवा पो गर्नुपर्ने रहेछ। जबकि ऊ त प्रचारक, ऊ त असल सेवा गरिरहेको थिए, त्यसलाई वचन खोली खोलिकन परमेश्वर वचन सुनाइरहेको थिए। तर प्रिस्किला र अक्विलाको घरमा जब पनि आए, त्यो व्यक्ति, त्यो प्रभुको दास सही ढङ्गमा प्रभुको सेवा गरेको थिए। र यसरी नै बहुत ठुलो हात बहिनीको दिन्छ। अनि त्यसरी नै हामी देख्छौँ अरू परिवार पनि। त्यस कारणले गर्दा आज भाइ बहिनीले प्रभुका सेवालाई अघि बढाउनुको लागि तपाईँहरूको बहुत ठुलो हात छ। किनभने प्रभुले तपाईँलाई जोडा भएको छ, कुनै उद्देश्यले हजुरहरूलाई परमेश्वरले जोड्नु भएको छ, हजुरलाई परमेश्वरले यो कुराहरू बनाउनु भएको छ। यस कारणले पत्नीलाई प्रेम गर। र यहाँ एफिसी 5 अध्याय 25 पद पढ्छ। एफिसी 5 अध्याय 25 पदमा यहाँनिर भन्दछ, एफिसी 5 अध्याय 25 पदमा लोग्ने मान्छेलाई यी कुराहरू भन्छ। अघि नै मैले भनिहालेँ, उता के हुन् अरे, एउटा कमजोर पात्र, स्त्री एउटा कमजोर पात्र हुन्। र यसलाई के गर्नुपर्छ, हामीले लोग्ने मान्छेले जान्नुपर्छ। हे पति हो, आफ्ना आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र उसका निम्ति आफूले आफूलाई अर्पण गर्नुभयो। हामीले जान्नुपर्छ उनका दुःखमा कोही बेला दिदीबहिनीले भन्न सक्दैन, मलाई यो चाहिएको छ, त्यो चाहिएको छ, डराउँछ पनि होइन। बहिनीले डराउँदै भाइलाई भन्यो भने भाइले के गर्नु पर्यो, बुझ्नु पर्यो सायद उसलाई के जो, किनभने हाउभाउले चाल पाउँछ नि, होइन र? हाउभाउले चाल पाउँछ नि उसलाई के चाहिरहेको छ, के भन्न मन गरिरहेको छ, तर मुखबाट के भएको छैन, शब्द निस्केको छैन। यस कारणले गर्दा उनको त्यो अनुहारको जो हावभाव छ त्यसलाई लोग्नेले बुझ्नु पर्यो, यसलाई के जरुरत परिरहेको छ, यिनले के भन्न चाहिरहेको छ, कोही सायद समस्या होला लुकेको, लोग्ने मान्छेले के गर्नु पर्यो, त्यस कुरालाई बुझ्नुपर्छ। र हे पति आफ्ना पत्नीलाई प्रेम गर। प्रेम जब प्रेम छ, आपसमा प्रेम छ, तब मात्र त बुझ्नु सक्छ। जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो। र यसै गर्दा तल पनि भन्छ, अनि 26 पदमा नि त्यसलाई वचन सरी यहाँनिर भन्छ 28 पदमा यसै कारण पति हो आफ्ना आफ्ना पत्नीलाई आफ्नै शरीर झैँ प्रेम गर, आफ्नो शरीरलाई झैँ प्रेम गर। शरीरलाई झैँ प्रेम गर्नु मतलब कस्तो भने, तपाईँ हामीलाई कहीँ पनि चोट लाग्छ, सपोज खुट्टामा काँटी घोच्यो, खुट्टामा काँडा घोच्यो, तर उसको दुखाइ कहाँ आउँछ, टाउकोमा आउँछ, हुन्छ, सारा शरीरलाई नै भइहाल्छ। त्यसरी नै पत्नीको जब पनि कुनै प्रकारको उनका समस्या आउँछ, उसलाई कुनै प्रकारको पीडा परि आउँछ, त्यो चाहिँ आफ्नै शरीरलाई भएको जस्तो ठान्नु भनिकन भन्छ। दुःखमा, पीडामा, रोगमा, बिमारमा होइन, बिचरा बहिनीलाई टाउको दुख्ला अरे, अब हस्पिटल अलिक टाढो छ भने के पनि गर्नु पऱ्यो, लुग्नु पऱ्यो, चाहे राति होस् चाहे दिउँसो होइन। यस कारणले गर्दाखेरि पत्नीलाई प्रेम गर्ने व्यक्तिले चाहिँ गर्छन्। र यस कारणले गर्दा उसको हरेक परिस्थितिलाई, किनभने यो बहिनी अब यहाँबाट सामसिङबाट खरसाङ गइरहनु भएको छ होइन, खरसाङमा उहाँ जानुहुन्छ, उहाँ नयाँ एउटा परिवेशमा, नयाँ परिवारमा, नयाँ परिवेशमा उहाँ जानुहुन्छ। सुरु सुरुमा कसरी उहाँलाई लिएर आउनु, के के गर्नुपर्छ सबै कुरो सिकाउँदै लोग्नेको यो ठुलो दायित्व, उत्तरदायित्व हुन्छ। यस कारणले गर्दा शासकमा, तपाईँहरूको शासकमा, प्रेममा, विश्वासमा अनि सत्यतामा जब तपाईँ अघि बढ्नुहुन्छ भने परमेश्वर साथसाथमा तपाईँको साथसाथमा हुन्छ नि। यस कारणले गर्दा यहाँनिर भन्छ आफैलाई जस्तो प्रेम गर भनिकन यहाँनिर भन्छ, आफैलाई जस्तो प्रेम गर्नु भनिकन यहाँनिर भन्छ। मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्ने छैन, पत्नीलाई कहिले पनि घृणा गर्दैन, पत्नीलाई कहिले पनि के भन्छ उसलाई घृणा गर्दैन भनिकन भन्छ र त्यसलाई पालन पोषण र स्याहार सुसार गर्छ। त्यसै प्रभुले पनि मण्डलीलाई गर्नु, प्रभु आफै हाम्रो निम्ति के हुनुभएको छ, मण्डलीले प्रभुको मध्यमा हामीलाई एउटा इक्जाम्पल दिएर उहाँले भन्नुहुन्छ। जसरी प्रभुले पनि आफ्नो मण्डलीले स्याहार सुसार गर्नु, आफ्नो मण्डलीको आफ्नो प्राण दिनुभयो, त्यसरी नै लोग्नेले पनि आफ्नो पत्नीलाई के गर्नुपर्छ अरे, पालन पोषण गर्दै स्याहार सुसार गर्दै उनलाई, किन परिवार हो नि त, जब परिवार बनिन्छ उनको नितान्त आवश्यक छ। र यो ठुलो रहस्य कुरा भनिकन भन्छ। यसका प्रिय मित्रहरू, हाम्रो भाइ बहिनीहरू, के भन्छ भाइ बहिनी, जसलाई प्रभुले आजको दिनमा सहायता गरिरहनु भएको छ, अनुग्रह गरिरहनु भएको छ। त्यस कारणले गर्दा हामी यो कुराहरू जान्नुपर्छ। अनि बहिनीलाई पनि बहिनीलाई पनि यहाँनिर यी कुराहरू छ। पतिलाई कसरी आदर दिनुपर्ने, पतिलाई कसरी अधीनमा बस्नुपर्ने, यो कुराहरू पहिला पत्रुस 3 अध्याय 1 देखि 6 पदमा यी कुराहरू भन्छ। अधीनमा लोग्नेलाई मात्र होइन, सबै कुरा चाहिँ भाइ स्टिफनलाई मात्रै काँधभरि टाउकोभरि भारी बोकिरहेको छ, तर मात्र होइन रहेछ। आज दिदीबहिनीलाई पनि अथवा हाम्रो बहिनी प्रेरणालाई पनि यो कुराहरू परमेश्वर वचनले यी कुराहरू भन्छ। बहिनी प्रेरणालाई पनि यी कुराहरू पहिला पत्रुस 3 अध्याय या पहिला पत्रुस 3 अध्याय 1-6 पदलाई यहाँनिर भन्छ। 1 अध्यायको बस। किनभने परमेश्वर वचनले यी कुराहरू भन्छन्। हामीलाई परमेश्वर वचनले नै हामीलाई यी कुराहरू सिकाउँदै सिकाउँदै लिएर जानुहुन्छ। हामीलाई परमेश्वरले सबै कुराहरू हामीलाई चाहिँ परमेश्वर वचनद्वारा नै सबै कुरा सिकाउँछ। हिँड्नु डुल्नु उठ्नु बस्नु परमेश्वर बाइबल यस्तो खालको चिज हो कि हामीलाई समाजमा बस्नु पनि परमेश्वरले सिकाउनुहुन्छ, हामीलाई मान्छेसँग बोल्नु पनि परमेश्वरले सिकाउनुहुन्छ, हामीलाई कसरी परिवारमा परिवारको उन्नति गर्ने, समाजमा बसेर कसरी नै सेवा गर्नुपर्ने त्यो कुराहरू हामीलाई सिकाउँछ। बाइबल यहाँसम्म भन्छ, हामीले कसरी पाहुना जाँदाखेरि कहाँ बस्नु त्यो पनि सिकाउँछ। हामीलाई परमेश्वर वचनले हामीलाई के तिमीले ठुला मान्छेको साथमा कसरी व्यवहार गर्नुपर्छ, सानोसँग कसरी व्यवहार गर्नुपर्छ, त्यो कुराहरू पनि परमेश्वर वचनले भन्छ। यस कारणले त आज विवाहको समयमा पनि हामीलाई परमेश्वर वचनले नै हामीलाई सिकाउने काम गर्छ। परमेश्वर वचनले नै हामीलाई यी कुरा देखाउने काम गर्छ। पहिला पत्रुस 3 अध्याय 1 पद आइपरिकन कसरी पढ्नु, म पढ्छु यहाँनिर। अनि यही प्रकारले हे पत्नी हो, तिमीहरू आफ्ना आफ्ना पतिको अधीन बस। यो होइन कि बेलुका आउँदाखेरि अधीनमा कति हुँदैन नि, हामीले देखेको लोग्ने अधीनमा नभएको खण्डमा त्यो घर त्यो परिवार भत्केर गएका हामीले आफ्नो आँखाले हामी देखेका छौँ। अनि कति यस्ता अधीनमा नबस्ने पत्नीहरू हुन्छन्। हामी यो भन्दैनौँ हाम्रो प्रेरणा बहिनीको बारेमा, तर प्रेरणा बहिनीले अवश्य यो कुराहरू गर्नुहुन्छ, किनभने उहाँले शिक्षा पाउनुभएको छ। कहिले प्रभुलाई पाउनुभयो बहिनीले? 2015, 10 वर्ष भयो। त 2010 वर्षमा त बहुत कुछ सिकेर जानुभयो उहाँले। त्यस कारणले गर्दाखेरि उहाँ प्रभुको छोरी हुन्। यस कारणले प्रभुको छोरी भएको खण्डमा अझ यो कुरा उहाँले बताउनु पर्दैन, तरै पनि शरीरमा हुन्, संसारमा हुन्, तर कति प्रकार यस्ता कुराहरू हुन्छ। त्यस कारणले यहाँ भन्छ, यहाँनिर पत्नीहरू आफ्ना पतिको अधीनमा बस्छ। कसैले कसै वचन पालन गर्दैन भने आफ्नो पतिको चालचलन अर्थात् उसको डरसितको पवित्र चालचलन देखेर उनीसित बिना वचन नै जितेका हुन्छन्। उसको त्यो पत्नी अथवा हाम्रो बहिनीले असल चालचलन, असल बानी व्यवहार देखाएको खण्डमा, असल स्वभाव लोग्नेको अधीनतामा रहेको खण्डमा भाइको पनि के भन्छ अरे, हाम्रो स्टिफन भाइको पनि कति कुराहरू अवगुणहरू हुन्छ नि मान्छेमा, हुन्छ कि हुँदैन? हुन्छ नि होइन, अहिले छ भनेको होइन, हुन्छ तर मान्छेमा हुन्छ। तर त्यो अवगुणहरूलाई पनि पत्नीको विनम्रता अनि पतिको अधीनतामा भएको खण्डमा त्यो अवगुणहरू पनि बिस्तार बिस्तार पखालिँदै पखालिँदै जान्छ अनि असल परिवार बनिन्छ। र यहाँनिर के भन्छ, उसको चालचलनद्वारा उसको पति पनि के भन्छ अरे, प्रभु डर मान्ने। कति त हुन्छ नि प्रभु डर नमान्ने, प्रार्थना गर्नु नजान्ने, प्रार्थना गर्नु नसक्ने, अनि वचनै पढ्नु नसक्ने, वचन मनन गर्नु नचाहने यस्ता पत्नीहरू पनि होलान् अरे। सपोज छ भनेदेखि त्यो पत्नीको राम्रो चालचलन, उसको अधीन पत्नी लोग्नेको अधीनतामा बस्ने भएको खण्डमा उसको असल चालचलन गर्दाखेरि त्यो पति पनि के भन्छ, हेर्छ अरे आज यो प्रार्थनामा बसेछ अनि म पनि बस्नु पर्यो, आज यो वचन पढ्दैछ म पनि पढ्नु पर्यो। बहिनी प्रेरणाले प्रार्थना गर्नुहुँदैछ, उपवास प्रार्थना। भाइ सपोज बसेन अरे, बस्नुहुन्छ नि होइन, तर सपोज बस्नु भएको छैन अरे, तर भाइले हेर्नुहुन्छ, अरे भाइ यो मेरो के अरे श्रीमती अथवा हाम्रा प्रेरणा बहिनी बसिरहनु भएको छ, अब म पनि प्रार्थनामा साथ दिन्छु। यही त यो दुईजनाको पूरक हो, दुईवटा लिक क्या त। दिल्ली जाने, गुवाहाटीदेखि दिल्लीसम्म एउटा गाडी जाँदैछ अरे, यो लिक टेढा टेढा भयो भने कहिले गुवाहाटी दिल्ली पुग्छ पुग्दैन नि। यस कारण यो दुईजना एउटा पारिवारिक एउटा पूरक हुन्, एक दोस्राको सहयोगी। आदममा अघि नै हामी पढिहाल्यौँ, त्यो सहयोगी भइकनमा दिल्ली पुग्ने एउटा लक्ष्य हो। परमेश्वर राज्यमा, परमेश्वर राज्यको महिमाको लागि यो सबै कुराहरू हुन गएका छन्। त्यस कारणले हामीले कुराहरू बुझ्नुपर्ने कुरा हो, हामीले कुरा जान्नुपर्छ, बहुत यी कुराहरू छ। त्यस कारणले गर्दा यहाँनिर पत्नीलाई के अरे, यहाँनिर एफिसी 5 अध्याय 22 पदमा पनि यी कुराहरू भन्छ कि हामीले यो कुरा जान्नुपर्ने। एफिसी 5 अध्याय 22 पदमा पत्नीको लागि पनि आदेश छ, पत्नीको लागि पनि एउटा वचनहरू छ कि आज कसैको न लोग्ने पत्नीको अधीनमा, हे पत्नी हो प्रभुको अधीनमा रहे झैँ आफूलाई आफ्ना आफ्ना पतिको अधीनमा सुम्प भनिकन भन्छ। प्रभुको अधीनमा त छँदैछ, प्रभुले त प्रभुको डर मान्नुहुन्छ, प्रभुको भय मान्नुहुन्छ, तर साथसाथमा यहाँनिर भन्छ पतिको पनि अधीनमा। किनभने पति को हुन्? पति चाहिँ परमेश्वरको स्वर अथवा ऊ शिर हुन् र यस कारण शिर मुनि उसको शरीर छन्। अनि यस कारणले गर्दा प्रभु येशू मसीह पनि अपने आफूलाई जब पनि क्रुसमा उहाँ पनि जानुभएको बेलामा सर्वप्रथम उहाँले अपने आफूलाई पिताको आदेशलाई पालन गर्नु, प्रभुको परमेश्वरको आदेशलाई पालन गरेर क्रुसको मृत्युसम्म सहनुभयो। यस कारणले पत्नीलाई पनि भन्छ, हे पत्नी हो प्रभुको अधीनमा रहे झैँ आफ्ना आफ्ना पतिको अधीनमा सुम्प, किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँनिर भन्छ, जसरी प्रभु येशू मसीह आफ्ना प्रभु येशू मसीह ख्रीष्टका मण्डलीका शिर हुनुहुन्छ, त्यसरी नै पति पनि पत्नीका शिर हुन् भनिकन भन्छ। तर शिर लोग्नेले यो कुरा बुझ्नुपर्छ कि म शिर हुँ भनेर मन परी गर्नु भएन, हो कि होइन? गर्नुहुन्न नि, होइन? अवश्य गर्नुहुन्न। र यसरी नै आफ्नो पत्नीलाई चाहिँ कमजोर पात्र जान्नुपर्छ। त्यस कारण प्रभुले सहायता गरेर हाम्रो भाइ बहिनीलाई आउने दिनमा धेरै आशिष दिएर प्रभुको महिमाको लागि उपयोगमा लिएर आएको हो। किनभने पत्नी चाहिँ के हुन अरे? कमजोर पात्र भनिकन भन्छन्। कमजोर पात्र, बिचरा केही नजान्ने, केही नबुझ्ने हुन्छ भनिकन भन्छन्। कतिमा हामी पाउँछौँ यो कुराहरू, पत्नीलाई कमजोर पात्र जान्नु पऱ्यो। पहिला पत्रुस 3 अध्याय 7 पदमा रहेछ, 3 अध्याय 7 पदमा पत्नीलाई कमजोर पात्र जान्नु। उहाँको दुःखमा, उहाँको हरेक परिस्थितिहरूमा भाइले अब सम्हाल्नुपर्छ। जो पनि प्रभुपट्टिबाट जो पनि पाएका आशिषहरू, प्रभुलेपट्टिबाट दिनुभएको जो सन्देशहरू आपसमा बाँडचुँड गर्दै अघि बढ्छ। 3 अध्याय 7 पद दया गरिकन पढिदिनुहोस् न भाइ, जसले पाउनुहुन्छ।
यही प्रकारले हे पत्नीहरू हो,
यही प्रकारले हे पत्नीहरू,
पतिलाई कमजोर पात्र सम्झी,
के भन्दैछ? यही प्रकारले पति हो
पत्नीलाई कमजोर पात्र सम्झी, साथै जीवनका अनुग्रहका साझा हकदारहरू सम्झी
कमजोर पात्र सम्झिकन जीवनका अनुग्रहका साझा हकदार सम्झिकन,
उनीहरूलाई
हजुर
आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकेका हुन्।
हजुर, यहाँ कति असल कुरा, हामीलाई कति असल कुरा उहाँले संसारमा पाउँछ नि यो कुराहरू। तपाईँ संसारका विवाहमा तपाईँ जानुहुन्छ, सपोज संसारका मान्छेहरूका विवाहमा यदि तपाईँ जानुहुन्छ, त्यहाँ कुरा यस्ता कुराहरू पाउनुहुन्न। कुनै के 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 थाहा लाग्दैन, के के भन्छ। हाम्रो बाइबलले चाहिँ हामी जुन मण्डलीमा हामी सत्य झुन्डमा हामी सेवा गरिरहेका छौँ, हामीलाई परमेश्वर भन्छ एक एक कुराहरू उहाँले हामीलाई बताउनुहुन्छ। यहाँनिर अघि हामीले पढिहाल्यौँ, यहाँनिर कसै गर्न प्रभुको मण्डलीमा एउटा पति पत्नी, एउटा लोग्ने स्वास्नीको बिचमा कस्तो प्रकारको व्यवहार हुनुपर्छ, त्यो कुरा हामीलाई साफ साफ बताउँछ। यदि हामी परमेश्वर वचनलाई पालन गर्छौँ, प्रभुको डर मान्छ, प्रभुको भय मान्छ भनेदेखि परमेश्वरले हाम्रो घरमा आशिषको वर्षा उहाँले गर्न चाहनुहुन्छ। हामीलाई बिहान उठ्दाखेरि बेलुकैसम्म, बिहान उठे हामी प्रभु दिनभरिको जीवनलाई हामी प्रभुको हातमा समर्पण गर्ने, प्रभु मलाई सुरक्षा गर्नुहोस्, म पब्लिक एरियामा जानुपर्छ, म बजार जानुपर्छ या म अफिस जानुपर्छ, जे पनि गर्छौँ प्रभु मलाई साहसले, मलाई भुल गर्ने बचाउनुहोस्, प्रार्थना गर्ने निस्किनु पर्यो। बेलुका के हुन्छ, जब पनि घरमा आउँछ प्रभुसँग प्रार्थना गर्नु पर्यो। म दिनभरि मलाई सुरक्षा गर्नुभयो, दिनभरिको सबै भुल त्रुटिहरू मलाई क्षमा गर्नुहोस्, बेलुका प्रार्थना गरेर। यसरी नै प्रार्थना सहित सुरु गरेर प्रार्थना सहित हामीले अन्त पनि गर्न सक्नुहुन्छ भाइ, बहिनी सक्नुहुन्छ। प्रार्थना सहित सुरु गर्नु पर्यो, होइन? आफ्नो पारिवारिक जीवन प्रार्थना सहित सुरु गर्नुपर्छ बिहान उठेर पारिवारिक सेवाद्वारा। त्यसरी नै बेलुका पनि के गर्नु पर्यो, प्रार्थना सहित नै त्यसलाई अन्त गर्नु पर्यो, हो कि होइन भाइ? है, बिहान हामी प्रभुलाई दिनभरि प्रभुको हातमा समर्पण गर्छौँ अनि दिनभरि जीवन जसरी प्रभुले हामीलाई सहायता गर्नुभयो, सुरक्षा गर्नुभयो, अब बेलुका हामी प्रभुलाई धन्यवाद दिँदै अनि हामीले के गर्नु पर्यो, प्रार्थना सहित नै अन्त पनि गर्नु पर्यो। यसरी नै हाम्रो दिनमा दिनको हाम्रो जीवनमा यसरी नै हेर परमेश्वर वचनले हामीलाई यो कुरा सिकाउँछ। प्रभुको हामीलाई उहाँले यो भन्न चाहनुहुन्छ, अनुग्रहमा, यहाँनिर अनुग्रहका साझा हकदार भनिकन भन्छ। तपाईँ दुईजना अनुग्रहका साझा हकदार, दुईजना जे पनि पाउँछ प्रभुलाई दिनुपर्ने महिमा, प्रभुलाई दिनुपर्ने जो पनि आशिष प्रभुले दिनुहुन्छ त्यो कुरो प्रभु घरमा ल्याउँदै यसरी नै प्रभुको महिमा हुने रहेछ नि, हो कि न? यसरी नै प्रभुको महिमा हुन्छ। त्यस कारण प्रभुले तपाईँलाई सहायता गरेको हुन्, प्रभुले तपाईँलाई दया गरेको हुन्, ताकि प्रभुले आउने दिनमा तपाईँको जीवनद्वारा, तपाईँको परिवारद्वारा जो हुन आँटेका छन्, जुन परिवार तपाईँ बनिँदै जान्छ त्यो परिवारद्वारा आउने दिनमा प्रभुले धेरै मण्डलीमा आशिष बेथेस्दा परिवारमा अझ पनि अरू पनि आशिष उहाँले ल्याउन चाहनुहुन्छ।
अनि तपाईँहरूको एउटा नमुना पात्र बनिकन जानुभयो भने तपाईँहरूको पछि आउनेवाला जेनेरेसन, आउनेवाला पिँढी जो भाइ बहिनीहरू छन् उनीहरूले पनि पछ्याउँछन्। अरे यो भाइ, यो बहिनी, मेरो दाजु, मेरो दादा, मेरो दिदी जसले पवित्र शादी गरेका थिए, हेर्नुहोस् त उनीहरूको जीवन कति आशिषमय अब म भइबसेको छु, अब हामी पनि यसै गरौँ भन्ला नभए भनिकन यहाँनिर भन्छन् परमेश्वरको वचनले नि। कारणले गर्दा आज तपाईँहरूलाई परमेश्वरले जोड्नु भयो, अरू कसैद्वारा होइन। त्यस कारणले परमेश्वरले जोड्नु भएको कुरालाई कहिले पनि नतोड्नु होला। तपाईँको बिचमा परमेश्वर सिवाय अरू तेस्रा कुरा आउनु हुँदैन। यो कुरा बहुत ध्यान दिनुपर्छ हामीले कि विवाह हुँदै गरेकाहरूले यो कुरा बहुत ध्यान दिनुपर्छ। चाहे विवाह भइसकेकाहरूले पनि यो कुरा ध्यान दिनुपर्छ कि दुईजनाको बिचमा तिस्रा के हुनु परेन, पस्नु हुँदैन, होइन? दुईजनाको बिचमा तिस्रा पस्यो के हुन्छ? यो बिचमा शङ्का भन्ने कुरा यति डरलाग्दो कुरा क्या। दुईजनाको बिचमा कहिल्यै पनि शङ्का भन्ने कुराहरू आउनु दिनु हुँदैन। किनभने एक दुईजनाको बिचमा यदि शङ्का आयो भने यो आज अलिकति, भोलि अलिकति, त्यो सोडा जस्तो क्या बढ्दै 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 एक दिन त बल्ल पुरानो बल्ल वल्लो किनारो पल्लो किनारो बन्न जान्छ। बहुत होसियार हुनुहोस् भाइ बहिनी। नयाँ हाम्रा भाइ बहिनीलाई म यही भन्न चाहन्छु कि परिवारमा दुईजनाको बिचमा शङ्का भन्ने कुराहरू कदापि आउनु दिनु हुँदैन। अघि प्रभु दासले भन्नुहुँदै थियो, तपाईँको जीवनमा जो पनि कुराहरू छ मानिलिनुपर्छ। गल्ती हुन्छ मान्छेमा, मानिलिनुपर्छ। त्यो कुरा मेटाउने कोसिस हामीले गर्नुपर्छ। प्रभुले पनि त्यसै गर्नुभयो। आज तपाईँहरूले पनि मण्डलीमा भएर आदरणीय विवाह हजुरले पाइरहनु भएको छ भने प्रभुलाई पनि आदर दिनु। तपाईँले आदर दिनुभयो, प्रभुले पनि तपाईँलाई आदर दिनुभएको छ। र आदर विवाह यो आदरणीय जो विवाहद्वारा चाहिँ प्रभुले आफ्नो महिमा, के आफ्नो महिमा उहाँले लिनुहुन्छ। त्यसमा प्रभुले सहायता गरेको होस्, प्रभुले दया गरेको होस्। आउने दिनमा भाइ बहिनीको जीवनद्वारा धेरै प्रभुले आशिष ल्याएको होस्। प्रभुले तपाईँहरूलाई